What are auxiliary verbs in English? Auxiliary verbs र हेल्पिङ verbs मा के फरक छ?
Auxiliary verb 24वटा हुन्छन्, हेल्पिङ verb 27वटा हुन्छ।
हामीले हेल्पिङ verbs सामान्यतया 27वटा, auxiliary verbs
24वटा।
हुन्छन् भन्यो। Okay. There are 27 helping verbs and 24 auxiliary verbs.
Auxiliary verb.
इङ्ग्लिसमा जम्मा हेल्पिङ verbs 27, त्यसै गरी auxiliary verb
24।
24 हुन्छ भन्यो। त्यसै गरी is am are was were को प्रयोग कस्तो अवस्थामा हामीले is am are was were को प्रयोग गर्छौँ? सेन्टेन्समा is am are was were को प्रयोग अर्थात् यिनलाई हामीले helping verb plus auxiliary verb दुवैको रूपमा प्रयोग गर्न सक्छौँ।
सक्छ।
जस्तो उहाँ किसान हुनुहुन्छ भन्दा के भन्छौँ हामीले? Is am are plus was were plus noun.
He is a farmer.
He is a
Farmer.
Is am are was were पछि हामीले नाउनको प्रयोग गर्न सक्छौँ।
Noun.
We can use noun. We can use noun after is am are
Is am are was were.
and Was. We can use noun. त्यसै गरी is am are was were पछि we can use noun. जस्तो उहाँ किसान हुनुहुन्छ, किसान शब्द नाउन हो नि, होइन र? किसान शब्द, he is a farmer. म सिकारु हुँ भन्नु पर्यो भने के हुन्छ होला? म सिकारु हुँ।
I am a learner.
I am a learner.
I am a learner. म सिकारु हुँ भन्दा I am a learner.
Learner.
What is a learner? A learner is noun here. यसरी is am are, is am are को प्रयोग छ अथवा हो भन्ने अर्थमा is, am भनेको छु अथवा हुँ, आरले छन् अथवा हुन्। अब वाज वर यो पास्ट फर्म हुन्छ, थोरै फरक छ खासमा। Is am are was वेयरलाई अलग नराख्नुको कारण यिनीहरूको पछाडि प्रयोगका रूपले हेर्दा यिनीहरूको एउटै हुन्छ नियम, रुल। जस्तो इजको पछाडि पनि नाउन, एमको पछाडि पनि नाउन आउन सक्छ, आरको पछाडि पनि नाउन आउन सक्छ। त्यसरी वाज वेयरको पछाडि पनि, वाजको पछाडि पनि नाउन, वेयरको पछाडि पनि नाउन आउँछ। त उहाँ किसान हुनुहुन्छ भन्दा he is a farmer, उहाँ किसान हुनुहुन्छ। जस्तो म सिकारु भन्दा I am a learner.
Learner.
तिनीहरू विद्यार्थीहरू हुन् भन्नु पर्यो भने
They are students.
They are students.
So students noun भयो। उहाँ विगतमा शिक्षक हुनुहुन्थ्यो।
He was Teacher.
He was student.
He was a teacher in the
He was teacher.
Past.
Teacher in the past. उहाँ विगतमा शिक्षक हुनुहुन्थ्यो भन्दा he was a teacher in the past. यसै वाज पछि पनि we can use
Noun.
उहाँ विगतमा शिक्षक हुनुहुन्थेन भन्दा कसरी भन्ने? उहाँ विगतमा शिक्षक हुनुहुन्थेन।
Wasn't he a teacher in the past?
Past. विगतमा उहाँ शिक्षक हुनुहुन्थेन। हामी विगतमा केटाकेटी थियौँ।
We were
We were kids in the past.
Were Kids in Past.
The past.
त्यसरी वरको पछाडि पनि यहाँ नाउन आयो। ओके, वरको पछि पनि नाउन आयो, नाउनको प्रयोग गरियो। ल, अरू is am are was were पछि नाउनको प्रयोग गरिँदो रहेछ। Is am are was were पछि हामीले नाउनको प्रयोग। We can make other sentences also. अरू अरू वाक्यहरू पनि हामीले जस्तो she is, उनी नर्स हुन् भन्दा हामीले के भन्न सक्छौँ? She is a
She is a nurse.
RSC nurse. She is a nurse. यसरी nurse, what is nurse here? This is
Noun.
This is
Noun.
She is a nurse. त्यसै गरी I am, कसैले म, ओके, म टिचर हुँ भन्दा I am a teacher भनिराखेको हुन्छ हो। I am a teacher. त्यसरी I am a writer, I am a writer.
म लेखक हुँ भन्दा I am a writer अथवा I am an author. लेखकले आफूलाई I am an author, Author, okay, I am an author, म एउटा लेखक हुँ भन्दा I am an AUTHOR, author.
Author.
कसैले म कलाकार हुँ, आर्टिस्ट हुँ भन्दा के भन्न सक्छ?
I am an artist.
I am an artist, okay, I am Artist भन्न सक्छ।
I am an artist.
I am an artist, म एउटा आर्टिस्ट हुँ भन्दा हामीले I am an artist, I am an artist. So artist पनि नाउन, ओके, आर्टिस्ट पनि नाउन। कहिलेकाहीँ हामीले त्यो एउटा हात्ती हो भन्दा के भन्छौँ?
This is an elephant.
त्यो भन्दा
That
That is an elephant.
that is an त्यो एउटा हात्ती हो भन्दा that is an elephant.
Elephant.
Ram यहाँ छ भन्दा के भन्छौँ?
Ram is here.
Ram is here, Ram यहाँ छ। छतमा मेरो भाइ छ।
My brother in the top, on the top.
छतमा मेरो भाइ छ, मेरो भाइ छतमा छ भयो त्यो। मेरो भाइ छतमा छ भन्दा my brother
At is
on the top अथवा अन the roof भन्न सक्छ।
Top.
On the top अथवा on the roof. My brother is on the top on the roof. तर छतमा मेरो भाइ छ भन्दा के भन्ने? देयरको प्रयोग गर्नुपर्छ हामीले।
There.
There is my
Brother
on the roof, okay. छतमा मेरो भाइ छ भन्दा there is my brother on the roof. स्कुलमा विद्यार्थीहरू छन्। स्कुलमा विद्यार्थीहरू छन्।
There are students in the school.
There are गर्नुपर्छ हामीले, इन the school are नहुने भएकोले स्कुलमा विद्यार्थीहरू छन्। There are students students in the school.
There are students In the school.
स्कुलमा विद्यार्थीहरू छन् भन्दा there are students in the school. तर विद्यार्थीहरू स्कुलमा छन् भन्दा के भन्न सक्छौँ हामीले?
In the school.
Students
In the students in the school.
Are in the school. अब फरक के भयो? What is difference between there are students in the school र students are in the school मा के फरक छ?
त्यहाँ
अनि स्कुलमा
स्कुलमा विद्यार्थी छन्, विद्यार्थीहरू स्कुलमा छन्।
स्कुलमा विद्यार्थीहरू छन्। There are students in the school. स्कुलमा विद्यार्थी Students are in the school.
विद्यार्थीहरू स्कुलमा छन्।
Okay, स्कुलमा विद्यार्थीहरू छन्। There are students in the school. विद्यार्थीहरू स्कुलमा छन्। Students are in the school. र देयरले त्यहाँ भन्ने अर्थ हुँदैन। हामीले in the school are students भन्न त मिल्दैन, हो र? मिल्छ त? In the school are students भन्न मिलेन। In the school are students. Okay, अब हामीले इन the school, स्कुलमा आर छन् स्टुडेन्ट्स, त्यस्तो भन्न त मिलेन नि। In the school are students भन्न नमिलेको के गरेको? There are
There are students in the school.
Students in the school. Students in the
School.
In the school are students यो भन्न नमिलेर नै there are students in the school भन्ने। ओके, यो भयो। त्यस कारणले हामीले is am are was were पछि नाउनको प्रयोग गर्न सक्छौँ र सब्जेक्टको रूपमा हामीले विभिन्न सब्जेक्टहरू, we can use different types of subjects here. जस्तो हामीले here is my brother, यहाँ मेरो भाइ छ। There is a car, त्यहाँ एउटा कार छ भन्दा पनि यो नाउन हुन्छ। This is a book हुँदा पनि this is a book, that is a book, जस्तो these are books, those are books भन्दा पनि यो is am are पछि नाउनको प्रयोग गर्न सकिन्छ। ल, अर्को is am are was were पछि के को प्रयोग गरिन्छ होला?
Have, has.
Is am are was were पछि
A noun phrase.
Noun मात्र नभइकन is am are पछि
Noun phrase.
Was were पछि नाउन फ्रेज।
Okay, is am are was were पछि नाउन फ्रेज। उहाँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ। अब यो नाउन र नाउन फ्रेजमा what is difference between noun and noun phrase? के फरक छ? What is difference? Noun भन्नाले only noun, there is only noun, noun मात्रै हुन्छ भने नाउन फ्रेजमा ओन्ली नाउन हुन्छ त? हुँदैन।
हुँदैन।
उहाँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ भन्दा he is an honest person भयो नि। He is an honest person, यहाँ अनेस्ट पनि आयो नि त, होइन र? एडजेक्टिभ पनि आयो हो। जस्तो हामीले Rita is a girl भन्यो भने अ गर्ल नाउन भयो, अ ब्युटिफुल गर्ल भन्यो भने यो नाउन फ्रेज हुन्छ। अर्थात् हामीले is am are was were पछि नाउन अर नाउन फ्रेजको प्रयोग, अघि हामीले नम्बर वानमा नाउनको प्रयोग गऱ्यौँ। Praveen sir, are you here? सुनिराख्नु भएको छ?
हजुर।
नाउन र नाउन फ्रेज भनेको फरक के रहेछ सर?
नाउन फ्रेज भनेको चाहिँ कुनै विशेषको गुण बताउने चाहिँ नाउन फ्रेज होइन सर?
त्यस्तो होइन सर, नाउन भनेको सिङ्गल वर्ड्स, जस्तो they are students के भयो? नाउन भयो।
Noun.
Noun.
यसलाई हामीले
They are good students. Noun phrase.
Noun phrase हुन्छ। They are students भन्यो भने यो नाउन भयो। त्यसरी they are good
Good students.
Good students यस्तो भनियो भने, they are good students भन्यो भने हामीले यो गुड स्टुडेन्ट्स अब नाउन फ्रेज हो। यसलाई किन नाउन फ्रेज भनियो भन्दा यहाँ नाउन मात्रै एक्लै त छैन नि, गुड भन्ने वर्ड पनि छ। नाउन फ्रेज यस कारणले भयो कि यो एडजेक्टिभ प्लस नाउन भयो नि त अब, होइन र? They are good स्टुडेन्ट्समा नाउन एक्लै छ त? छैन। के के आएको छ? गुड भन्ने एडजेक्टिभ छ plus Noun छ।
Adjective plus noun.
त्यसरी एडजेक्टिभ प्लस नाउन मिलेर नाउन फ्रेज भनेको त गुड स्टुडेन्ट्स एउटा नाउन फ्रेज भयो। नाउन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा is am are was were plus noun भन्ने बित्तिकै एउटा मात्रै नेमिङ वर्ड बुझ्न पर्यो। जस्तो अ फार्मर, यसमा आर्टिकल लाग्न सक्छ, अ लर्नर, यो नाउन भयो, स्टुडेन्ट्स पनि नाउन भयो, यो प्लुरल नाउन भयो। तर गुड स्टुडेन्ट्स यो त यसलाई नाउन भन्न मिलेन, किनभने अब यो फ्रेज भनेकै दुई वा दुईभन्दा बढी वर्ड मिल्यो भने फ्रेज बन्छ हो, लेटर लेटर मिलेर वर्ड बन्छ, वर्ड वर्ड मिलेर फ्रेज बन्छ, फ्रेज फ्रेज मिलेर सेन्टेन्स बन्न सक्छ। A phrase is a combination of words that gives some meaning but it doesn't give complete meaning भन्ने यो फ्रेजको डेफिनेसन छ। A phrase is a group of words which gives some meaning but it doesn't give complete meaning भन्छ, but it doesn't give a complete meaning. So त्यस कारण यहाँ गुड स्टुडेन्ट्स भनेको एउटा फ्रेज हो। अब यो यसलाई हामी गुड स्टुडेन्ट्सलाई के भन्छौँ? एडजेक्टिभ प्लस नाउन मिलेर बनेको एउटा नाउन फ्रेज हो है त। यसलाई नाउन फ्रेज भन्यौँ। एडजेक्टिभ प्लस नाउन मिलेर बनेको नाउन फ्रेज भयो है त। गुड स्टुडेन्ट्स के भयो यहाँ? नाउन फ्रेज भयो। जस्तो हामीले यो फरक के हो त भन्दा अघि माथि हामीले बनाएका नम्बर वानमा is am are was were plus noun भनिएका सेन्टेन्सहरूमा यो रेडमा हामीले सङ्केत गरेका वर्डहरू जति छन् यिनीहरू फ्रेज होइनन्, यिनीहरू वर्ड्स हुन् र यिनीहरू नेमिङ वर्ड्स हुन्। त्यसरी यिनीहरू नाउन भयो होइन। त्यसै गरेर नाउन फ्रेज भनेको अब सुरु हुने वर्डहरू, जस्तो उहाँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ भन्दा हामीले के भन्छौँ? He is an honest person भन्छौँ नि। हो, यो अनेस्ट पर्सन भनेको एन अनेस्ट पर्सन यो नाउन फ्रेज भयो, नाउन फ्रेज भयो। अर्थात् हामीले एन अनेस्ट पर्सन यो जुन रेडमा सङ्केत गरिएको छ यो के हो? नाउन फ्रेज, छोटकरीमा एनपी भन्ने गरिन्छ त्यसलाई, नाउन फ्रेजलाई एनपी भन्ने गरिन्छ। जस्तो म एक नम्र व्यक्ति हुँ भन्दा हामीले के भन्छौँ? I am a
I am a humble person.
Humble person भन्छौँ नि हामीले। I am a humble person. यो अ हम्बल पर्सन पनि यहाँ दुईवटा, एउटा हम्बल भन्ने एडजेक्टिभ छ, पर्सन भन्ने नाउन आयो, त्यस कारण अ हम्बल पर्सन भनेको यो नाउन फ्रेज भयो। त्यसैले उहाँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ भन्दा he is an honest person, An honest person पनि के हो?
Honest.
नाउन फ्रेज हो। म एक नम्र व्यक्ति हुँ भन्दा I am a humble person. Next, तिनीहरू चलाक खेलाडीहरू हुन् भन्दा हामीले के भन्छौँ?
They are clever players.
Yeah, they are
Players.
यदि तिनीहरू खेलाडीहरू हुन् भन्दा they are players मात्रै हुन्थ्यो। ओके, they are players. यस्तो अवस्थामा प्लेयर्स नाउन हुन्थ्यो भने they are clever players हुँदा तिनीहरू चलाक खेलाडीहरू हुन् भन्दा यो क्लेभर प्लेयर्स के भयो?
Noun phrase.
Phrase भयो। उहाँ एक असल व्यक्ति हुनुहुन्थ्यो। उहाँ एक असल व्यक्ति हुनुहुन्थ्यो भन्दा के हुन्छ होला? ल, उहाँ
He was a good person.
He was good person.
He was a good person. उहाँ एक असल व्यक्ति हुनुहुन्थ्यो भन्दा he was a good person. उहाँ एक असल व्यक्ति हुनुहुन्थ्यो। So he was a good person. उहाँ एक असल व्यक्ति हुनुहुन्थ्यो। त्यसै गरी त्यहाँ पाकेका सुन्तलाहरू थिए।
There
There were ripe Ripe oranges.
There were ripe oranges. There were. यसरी नाउन is am are was were पछि नाउनको प्रयोग हुँदो रहेछ। Is am are was were पछि अर्को के हुँदो रहेछ? नाउन।
Noun phrase.
त्यसै गरी is am are was were पछि के हुन्छ होला नम्बर 3?
यो के भन्थ्यो, I am happy भने के भन्थ्यो सर त्यसलाई?
एडजेक्टिभ।
एडजेक्टिभ भन्थ्यो।
अगाडि प्रिपोजिसनल पनि हुनसक्छ।
प्रिपोजिसनल फ्रेज
अब हामी noun, noun phrase, prepositional phrase भनेको के होला? जस्तो they are in the room भन्यो भने इन the room. जस्तो he is in problem, ऊ समस्यामा छ भन्यो भने he is in problem भन्यो भने यो प्रिपोजिसनल फ्रेज हुन्छ। इन आयो नि त। प्रिपोजिसन प्लस
प्रिपोजिसनल वर्डहरू आएको पछि आएकोलाई प्रिपोजिसनल phrase.
प्लस Phrase भनिन्छ यसलाई। प्रिपोजिसनल पछि आयो भने। सो he is in problem, समस्यामा छ। म घरमै छु भन्दा के भन्न सक्छौँ हामीले? म घरमै छु।
I am at home.
हामी एट होम। हामी कोठाभित्रै छौँ।
We are in the room.
We are in the room. Ramesh bus पार्कमा थियो।
Ramesh was in the bus park.
Ramesh was at bus park.
Ramesh was
At bus park कि in bus park?
Ramesh was, okay. Ramesh was at bus park. Ramesh was at bus park.
Bus park.
Ramesh bus पार्कमा थियो भन्दा हामीले Ramesh was at bus park.
Bus park.
अर्थात् prepositional phrase is am are was were पछि हामीले we can use prepositional phrase.
Phrase.
फ्रेजको प्रयोग गर्न सक्छौँ। तिमी सङ्कटमा थियौ।
You are in danger. You are in trouble.
You were.
Danger.
You were.
You were.
In trouble.
You were in trouble.
थियो भन्दा you were in trouble.
Trouble.
अर्को is am are was were पछि हामीले सुरुमा is am are was were पछि noun, is am are was were पछि noun phrase, Was were पछि
Noun phrase. Prepositional phrase.
After that is am Plus adjective.
Adjective.
ल, यसलाई हामी एकछिनमा पढौँला। Let's have a short break. छोटो
Sir.
After that we will join. Okay. Okay.
हामीले यो पहिले पढ्यौँ कि पढेनौँ ज्ञान सर? हेलो,
कुन चाहिँ सर?
Is am आरको प्रयोग।
त्यही हामीले उयसमा पढायो हो, त्यो के अरे प्रेजेन्ट टेन्स पास्ट टेन्सहरूमा।
ए, त्यसमै अलिअलि आयो, यो छुट्टै यसलाई अलग्गै पढेको थियौँ कि आउँछ।
अलग्गै चाहिँ पढाएको थिएनौँ, त्यसमै आएको भएर हो।
ल। अब यसै गरी
खासमा यो नपढ्दा नि हुन्थ्यो होला है, हामीले त्यो पढाएको थियो नि त पाँचवटामा।
हो,
त्यही त दोहोरिने रहेछ यसमा।
त्यही हो, is am are was were plus adjective. यसमा पछाडि अरू वर्ड मोडल एक्जिलरिज, यसलाई हेरौँला। रिता खुसी छिन्, रिता is happy. यसलाई सरस्वती अलिक फास्ट फास्ट जाउँ कि जस्तो लाग्यो। हुन्छ?
हुन्छ सर।
म खराब छैन। ल प्रवीण सर, हजुरले भन्नुभयो।
I am not bad.
I am not bad. Bad, what is bad?
खराब।
Okay, bad adjective.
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 Is am are पछि हामीले is am are पछि नाउन, is am are पछि नाउन फ्रेज, is am are पछि prepositional phrase number 3, is am are was were पछि अब एडजेक्टिभ। एडजेक्टिभ भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर। ह्याप्पी खुसी, यो शब्द एडजेक्टिभ हो। ब्याड खराब, कस्तो खराब भन्दा यो पनि एडजेक्टिभ। तिनीहरू थकित छन्।
They are
tired.
ऊ निराश थियो।
He was
He was
हामी is am are मा छौँ, एक एकवटा मात्रै छ एक्जाम्पल, धेरै छैन यहाँ।
sad.
ओके, ऊ Was sad.
He was sad.
स्याउहरू पाकेका थिए।
Apple were ripe.
Apples were ripe.
Ripe.
अर्को is am are पछि के आउँदो रहेछ?
Before.
Before. हुँदैछ अथवा भइरहेको छ भन्दा is am are पछि बिफोरको प्रयोग हुन्छ। र अर्को वाज वेयर पछि बिफोरको, हुँदै थियो अथवा भइरहेको थियो, यस्तो अवस्थामा वाज वेयर पछि बिफोरको प्रयोग गरिन्छ।
भइरहेको थियो।
वाज वेयर पछि बिफोरको प्रयोग गर्न सकिन्छ। अर्थात् कुनै काम हुँदै थियो वा भइरहेको थियो भन्दा वाज वेयर पछि बिफोरको प्रयोग। त्यसै गरी कुनै काम हुँदैछ अथवा भइरहेको छ भन्दा हामीले is am are पछि
Is am are plus before.
Is am are पछि बिफोरको प्रयोग गर्न सक्छौँ हामीले। त्यसै गरी उनले एउटा गीत गाउँदै छिन्।
She is singing a song.
Singing a song.
Singing a song. उनले एउटा गीत गाउँदै छिन्। तिनीहरूले अझै काम गर्दैछन्।
They are
Working.
doing work.
They are still working.
They still working.
They are still working. उसले चिया पिउँदै थियो।
He was drinking tea.
Was drinking tea. यसरी is am are was were पछि भर्ब हो। तिमीले हिजो यस क्षणमा के गर्दै थियौ?
What were you
Doing what at this
doing
What were they at this moment?
At this moment yesterday?
Number 6मा हामी is am are plus भी थ्रीले कुनै काम गरिन्छ, पेसिभ भोइस हुन्छ। Is am was were plus भी थ्रीले कुनै काम गरियो, पेसिभ भोइस। हामीले पछि यसलाई भोइसमा पनि पढ्नेछौँ। यदि सेन्टेन्समा V1 V5 छ भने त्यस सब्जेक्टबाट सेन्टेन्स बनाउँदा V1 V5 छ भने अब्जेक्टबाट सेन्टेन्स बनाउँदा is am are plus V3 गरिन्छ। यदि सब्जेक्टबाट सेन्टेन्स बनाउँदा वाज वेयर प्लस V3 हुन्छ भने त्यसैलाई हामीले अब्जेक्टबाट बनाउँदा फेरि वाज वेयर प्लस V3, यदि भर्ब टू छ भने त्यसलाई वाज वेयर प्लस भी थ्रीमा लिएर पेसिभ गरिन्छ। जस्तो यहाँ कसलाई बोलाइन्छ? कुनै काम गरिन्छ।
Who is calling? Whom is calling?
Who is called?
Called.
Who is
Who is called?
Here.
कसलाई बोलाइन्छ?
V3.
जस्तो who is calling भनेको त कसले बोलाइरहेको छ। Who is calling you, तपाईँलाई कसले बोलाइ Who is calling you हुन्छ, तर यहाँ कसलाई बोलाइन्छ भन्दा who is called here भन्नुपर्ने हुन्छ।
Before भयो त्यो।
मलाई सहयोग गरिन्छ। मलाई सहयोग गरिन्छ भन्दा हामीले is am are plus भी थ्रीको प्रयोग गर्छौँ।
मलाई भन्दा आईले काम गर्छ, त्यहाँ मी होइन, आईको प्रयोग गरिन्छ। I am
I am helped.
Help.
I help भनेको म सहयोग गर्छु, I am help भनेको मलाई सहयोग गरिन्छ। हेर्नुहोस् है, फेरि I am helping भनेको छुट्टै हो, प्रेजेन्ट कन्टिन्युस, त्यो एक्टिभ भयो, फरक हो। I am helping मैले सहयोग गर्छु, यो फरक कुरा हो। पछि हामी भोइस पढौँला, यसपछि लगत्तै सम्भवतः हामी भोइस पढ्नुपर्छ जस्तो लाग्छ। यो I am help भनेको मलाई सहयोग गरिन्छ, I am sent मलाई पठाइन्छ, मद्वारा किताबहरू किनिन्छ, मद्वारा किताबहरू किनिन्छ भन्दा हामीले के भन्छौँ?
I am.
मद्वारा यो त बाई मी भइहाल्छ। Books.
Books are bought by me.
Books are यस्तो हुन्छ। उनीद्वारा भात पकाइयो, उनीद्वारा भात पकाइयो।
Rice
Rice was cooked.
Rice was cooked by her.
हामी अहिले एक्जुलरी भर्ब्सको प्रयोगमा छौँ, एक्जुलरी भर्ब्स च्याप्टरमा, जस अन्तर्गत is am are was वेयरको प्रयोग कसरी हुन सक्छ। त्यसै गरी do does does, do does did, has have had, shall will, should would, can could, may might must, dare need जति छन् यिनीहरूको प्रयोग हामी भर्ब्सको प्र्याक्टिकली यसरी जान्छौँ। After that
Rice is cooked by her.
Was cooked by her.
Was cooked by her.
केटाकेटीहरूलाई school पठाइयो।
School पठाइयो।
Students.
Sent.
Students were sent to school.
Student. Children were sent to school.
Children were, students नभइकन children were sent to school.
Sent to school.
पठाइयो। कुनै काम गरियो भन्दा was were plus V3 को प्रयोग हुन्छ। त्यसै अर्को कुनै काम गरिँदैछ वा गरिँदै थियो भन्दा फेरि यो हुन्छ। गरिँदै भन्दा is am are plus being plus V3, गरिँदै थियो भन्दा was were plus being plus verb थ्रीको प्रयोग गरिन्छ।
V3.
है। जस्तो मद्वारा एउटा कम्प्युटर किनिँदैछ, is am are plus being plus V3। किनिन्छ भन्दा a computer is bought by me हुन्छ। मद्वारा एउटा कम्प्युटर किनिँदैछ भन्दा के हुन्छ होला?
A computer being
Is being computer By me.
Bought by me. A computer is being bought by me.
मलाई अङ्ग्रेजी सिकाइँदैछ। जस्तो मैले भन्दा त I am teaching English हुन्छ, मैले अङ्ग्रेजी सिकाउँदैछु।
English.
अब हामीले मलाई अङ्ग्रेजी सिकाइँदैछ भन्दा इङ्ग्लिसबाटै बनाउनु पर्ने हुन्छ हामीले।
English teach.
English is
English is being teach by taught by me.
I am being taught English.
Taught I'm being taught English.
I am being taught, मलाई सिकाइँदैछ।
English is being taught to me.
English is being taught To me पनि हुन्छ, दुवै हुन्छ। हामीलाई चुटकिलाहरू भनिँदैछ।
Jokes.
Jokes are
Jokes are being
told to
told.
To us.
पनि हुन्छ अथवा we are being told jokes पनि हुन्छ।
We are being told.
Jokes are being told to us पनि हुन्छ। हामीलाई भनिँदैछ भन्दा we are being told jokes भन्दा पनि हुन्छ। We are being told jokes अथवा jokes are being told to us हुन्छ। अङ्ग्रेजी बोलिँदै थियो भन्दा कसरी भन्ने ल? अङ्ग्रेजी बोलिँदै थियो, is am are plus being plus verb हो, sorry, was were plus being plus verb three.
बोलिँदै थियो।
It's being
English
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 is being
was being बोलिँदैछ भन्दा is being
talking, speaking.
Was being
Was being spoken.
Spoken.
Was being
English.
English was being spoken.
Spoken.
तिनीहरूलाई हिजो यो क्षणमा काम गर्ने बनाइँदै थियो अथवा काममा लगाइँदै थियो।
They were
They were
being
being
working at this moment.
they They were being made to work at this moment yesterday.
Yesterday, being made to work.
They were being made to work at this moment yesterday. तिनीहरूलाई हिजो काम गर्ने बनाइँदै थियो, काममा लगाइँदै थियो। जस्तो तिनीहरूलाई भन्दा यहाँ देले नै काम गरेको छ। तिनीहरूलाई भन्दा देले नै काम गरेको छ है, देले काम गर्यो। हिजो यो क्षणमा भन्दा त अब एट this moment yesterday भन्ने भइहाल्यो। एट this moment yesterday.
Yesterday.
काम गर्ने बनाइँदै थियो भन्नु पर्यो हामीले। काम गर्ने काम गर्ने बनाइँदै थियो भन्दा बिङ मेड भनेको बनाइँदै थियो, टु वर्क भनेको काम गर्ने।
Being made to work.
Being made to work.
To work.
Being made to work at this moment yesterday. यो हुन्छ। त्यसै गरी नेक्स्ट अर्को के रहेछ? Is am are was were पछि to plus verb one. To plus verb one भयो भने यो एक्टिभ भोइसमा हुन्छ। जस्तो यहाँ उसलाई यहाँ काम गर्नु छ, He is to work.
He to work.
He is to work here.
काम गर्नलाई छ, ऊ यहाँ काम गर्नलाई छ। मैले तिमीलाई सहयोग गर्नु छ, I am to help you. तिनीहरूले मलाई भेट्नु छ, they are
They
are to
are to meet me.
मलाई भेट्नु थियो, she was to
She was to meet me.
उनी मलाई भेट्नलाई थिइन् भन्दा पनि हुन्छ। हामीले त्यो काम गर्नु थियो, we were
We were to do that work.
भयो। We had to do that work भन्दा अब्लिगेसन भयो।
Purpose obligation.
अर्को अन्त्यमा is am are was were plus to be plus Plus verb three पेसिभमा हुँदा।
V3.
जस्तो उनलाई सहयोग गर्नु छ, she is to be helped.
She is to be helped.
सहयोग गर्नु छ, मलाई साथ दिनु छ, के हुन्छ ल? I am
I am to be Supported.
supported. तिनीहरूलाई के दिनु छ? What are they
What to be
What are they to be given? हामीलाई गरिनु थियो, we were to
given. We were to be invited.
उनलाई सहयोग गरिनु थियो।
She was to be helped.
She was to be helped. यस्तो हुन्छ। त्यसै गरी next one, do does did, do does did has have, do does did has have had यदि मेन भर्बको रूपमा प्रयोग गरिएमा निम्नानुसार नेगेटिभ बनाइन्छ भनेछ। ल, अब यो do does did पनि त एक्जुलरी भर्ब हो नि, होइन र? कस्तो अवस्थामा यिनीहरू do does did auxiliary verb हुन्छ होला? यदि भर्ब वान एक्लै छ भने हामीले डुको प्रयोग गर्छौँ नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा, होइन र? हामीले योभन्दा अगाडि पनि हामीले अध्ययन गऱ्यौँ हो। जस्तो हामीले do does did, these are auxiliary verbs. Do does did has have had. Has have had को पछाडि यदि भर्ब थ्री छ भने यिनीहरू एक्जुलरी भर्ब हुन्छ। र यो do does did को हकमा यिनीहरूलाई हामीले यदि भर्ब वान एक्लै छ भने हामीले डुको प्रयोग गर्छौँ हो। जस्तो भर्ब वान, जस्तो I eat rice छ भने हामीले के गर्छौँ? I eat rice.
I do not
I eat राइसलाई हामीले Negative I do not eat.
rice. I do not eat rice.
Do not eat. अथवा हामीले यस्तो अवस्थामा यो इट, यो do auxiliary verb हुन्छ। यसलाई हामीले एक्जुलरी भर्बको रूपमा प्रयोग गऱ्यौँ। I do not eat rice. यसरी भर्ब वानको नेगेटिभ बनाउँदा हामीले डु प्रयोग गऱ्यौँ भने यो do auxiliary verb हुन्छ। त्यसै गरी I at राइसको के हुन्छ? जस्तो I ate rice, I ate rice के हुन्छ?
Rice.
मैले भात
I did not eat rice.
I did not eat rice हुन्छ। I did not eat rice.
Eat rice.
AT at छ भने हामीले यहाँ did auxiliary verb, auxiliary भर्बको रूपमा डिडको प्रयोग गर्छौँ। यदि भर्ब टू छ भने के गरिन्छ? Did auxiliary verb प्रयोग गरिन्छ। त्यस्तो अवस्थामा डु र डिड के हुन्छ? एक्जुलरी भर्ब हुन्छ। I eat राइसको negative I do not eat rice. I ate rice, मैले भात खाएँ भन्दा I did not eat rice, मैले भात खाइनँ भन्दा यस्तो अवस्थामा यो डु र did auxiliary verb हुन्छ। जस्तो उसले भात खान्छ भन्दा त हामीले के भन्छौँ? He
Eats.
Rice.
He eats rice.
He eats rice. Okay. उसले भात खान्छ भन्दा he eats rice.
भन्छौँ। र यसको नेगेटिभ के हुन्छ? He it's राइसको negative?
He doesn't eat rice.
Does not eat rice भन्छौँ। अर्थात् भर्ब 5 को नेगेटिभ के हुँदो रहेछ? Does not plus verb 1 हुँदो रहेछ।
V1.
Does not plus V1। अर्थात् हामीले भर्ब 5 छ भने डज एक्जुलरी भर्ब राखेर नेगेटिभ बनाउँछौँ। सो डज not it भन्दा यो डज के भइदिन्छ? एक्जुलरी भर्ब भइदिन्छ। He it's राइसमा he does not eat rice भन्दा डज एक्जुलरी भर्ब हुन्छ हो। तर कहिलेकाहीँ यदि do, does, did, has, have, had main भर्बको रूपमा प्रयोग गरिएमा के गर्ने? नेगेटिभ do छ भने do not do गर्नु पर्यो। गर्दिन, गर्दैनौ, गर्दैनौ, गर्दैनन् भन्दा। डज छ भने के गर्नु पर्यो? Does not.
Does not do.
र did छ भने के गर्नुपर्छ? Did
Did not do.
Has छ भने डज not have, सँग छैन।
Doesn't have.
Have छ भने सँग छको do not have.
Do not have.
ह्याडको के हुन्छ? Did सँग छैन भन्दा।
Did not have.
र त्यसरी यस नो क्वेसन वा डब्लुएच क्वेसन बनाउँदा do, does, डिडलाई अगाडि लिइन्छ।
लिइन्छ।
यसलाई डिटेलमा भोलि हेरौँला। म हजुरहरूलाई सरस्वती यो पठाइदिन्छु अहिले।
हस् सर।
यसलाई यसो अध्ययन गरौँ, बाँकी भोलि गरौँ है त।
हस् सर, धन्यवाद।
Thank you, have a nice time. आज हामी
Yes. Good night, sir.
Sir, good night. म यो एक्जुलरी भर्ब्स पठाइदिएको छु।